ल वाउ, क्या दामी छ च्याउ। आ ल गाइज, हेर्नु त, जुगा त आमामा बालो रहेछ यार। ल उकालो चाहिँ चढिरहेको छ साथीहरू। यो सिँढी सिँढी हुँदै यसरी डुक डुङ डुङ सिँढी कुदिरहेछ। कहाँ कुद्ने हो, जङ्गलमा एक्लै छु है। ल यस्तो उकालो छ। यो माथि माथि पानी ट्याङ्की भन्ने ठाउँमा आएको छु म जङ्गल घुम्दा घुम्दै। जङ्गलको यात्रा कस्तो हुन्छ साथीहरू? पक्कै पनि एकदमै झ्यान भारी भएको फिल भइरहेछ। एकदमै गाह्रो भइरहेछ मलाई उकालो चढ्दा चढ्दै। हेलो अनि नमस्ते, दर्शन नमस्ते भन्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ होला। म पिएम पुनको तर्फबाट सबैजनालाई दर्शन नमस्ते। मेरो प्यारा भ्युर्स, प्यारा दर्शकबिनहरूलाई हार्दिक नमस्ते अनि नमन गर्न चाहन्छु। र यति बेला चाहिँ म पानी ट्याङ्की भन्ने ठाउँमा आएको छु, जङ्गलको छेउछाउमा। म यति बेला चाहिँ माथि जङ्गलमा जाने क्रममा छु। पक्कै पनि भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गर्नेछु। र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र भिडियो मन परेमा सेयर, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र मेरो आमा मिडिया युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया दिनुहोला भन्न चाहन्छु। म चाहिँ यो सिँढी सिँढीमा हिँडिरहेको छु है गाइज। कहाँसम्म पुग्ने हो त थाहा छैन। गुटुङ टुङ हिँड्दैछु हिँड्दैछु। अब ल सिँढीमा हिँड्दैछु है साथीहरू है म। हो हो होइ। ल पसिना पसिना भएको छ। सिँढी त भेटिएछ यार, कहाँ जाने सिँढी हो बा। ओ मा, आर्मीले लात हान्ने हो कि यार। है हो हो है। ल अब है गाइज, ल जङ्गल घुम्दै हामी त। ल ल हेर्नुहोस् गाइज, जङ्गल यस्तो छ है गाइज, यस्तो छ बिन्दास। त्यो तलको चाहिँ त्यो त्यताबाट आएको है म, त्यो सिँढी हुँदै आएको म, त्यो सिँढीमा उकालो चढ्दै। अब फेरि म यो बाटो जान्छु, यो बाटो माथि माथि हुँदै जाने हो। ए ल बिन्दास पाराले बस्छ साथीहरू। यस्तो गाह्रो भयो यार। अनि है यहाँबाट राम्रो देखिँदो रहेछ यार। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई मैले पक्कै पनि नाइट भ्यू देखाएको थिएँ काठमाडौँको होइन। अब चाहिँ म दिनको नाइट भ्यू देखाउने छु अलि माथि गएर। कस्तो लाग्छ त्यो नाइट भ्यूलाई त तपाईँहरूले खासै मन त पराइदिनु भएन, हल्का हल्का मन पराइदिनु भएको थियो। त्योभन्दा राम्रो अझ धेरै मन पराइदिनु होला भन्न चाहन्छु। र म यस्तै यस्तै कन्टेन्टहरू बनाएर हाल्छु होइन, यस्तै यस्तै घुमेको ठाउँहरू, जस्तै काठमाडौँमा कहाँ कहाँ घुम्ने ठाउँ छ, जङ्गलमा कहाँ कहाँ घुम्ने ठाउँ छ होइन, म त्यहाँ त्यहाँ गएर यस्तै यस्तै भिडियोहरू बनाउने छु सम्भव भएको ठाउँमा चाहिँ होइन। हजुरहरूले चाहिँ माया गरिदिनु पऱ्यो क्या साथीहरू है। हजुरहरूको माया बिना चाहिँ म अधुरो हुन्छु पक्कै पनि होइन। माया चाहिँ गरिदिनु पऱ्यो। ल ऊ त्यो जङ्गलबाट आएको म चाहिँ। ल आर्मी छ कि जस्तो लाग्यो मलाई यता यार। फेरि पुच्चाउला यार, मा मोबाइल राख्यो भने बर्बाद भयो त्यहाँ। हो हो हो। ल गर्मी नि साह्रै गर्मी छ, उकालो चढेर होला यार। हे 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 आइ। ल त गाइज, अस्ति चाहिँ म त्यो पारि गएको थिएँ कि, अस्ति म नाइट भ्यू देखाउनको लागि म ऊ त्यो डाँडामा गएको थिएँ, त्यो डाँडामा गएको थिएँ म अस्ति नाइट भ्यू देखाउनको लागि होइन। त्यहाँबाट हो नाइट भ्यू देखेको। अब यहाँबाट नि तपाईँहरू पक्कै पनि काठमाडौँको डे भ्यू देख्नुहुनेछ। अलिकति माथि जान्छु, सिँढी त बनाएर रहेछ क्या, अब कहाँ जाने सिँढी बनाएको, सिँढी सिँढी रहेछ है। ल गुटुङटुङ हुँदैछ। ल यो पक्कै पनि गाउँपालिकाले बनाएको होला, दामी बनाएर रहेछ यार। ल के छ त जिन्दगानी होइन, घुम्ने बस्ने काम छैन। काठमाडौँमा काम पाउँदैन साथीहरू होइन, काम खोज्यो काम खोज्यो काम कहीँ पनि पाउँदैन। ए साह्रै गर्मी भयो। छहारी रहेछ यहाँ होइन, दामी बनाएर रहेछ। हो हो जङ्गलमा आइयो घुम्नलाई। ल है गाइज, आउनु होला जङ्गल घुम्नलाई। जङ्गल घुम्दा घुम्दै रमाइलो हुन्छ। मेरो साथीहरू कोही छैन है, मजा आउँछ क्या यस्तो जङ्गल घुम्न साथीहरू होइन। किनभने हरियाली हुन्छ, डाँडाकाँडा हुन्छ, हावा स्वच्छ हुन्छ, शान्त हावा देख्न पाइन्छ होइन। ल सिँढी चाहिँ यहीँसम्म रहेछ, समथिङ 200 मिटर रहेछ। तलतिर पानी ट्याङ्की छ। यो चाहिँ काभ्रेस्थलीदेखि माथिको डाँडा हो है, डाँडा हो। त्यसैले यो ट्याङ्कीदेखि अलिकति माथिसम्म चाहिँ सिँढी हालेको रहेछ। यहाँदेखि माथि चाहिँ सिँढी छैन है। यहाँदेखि माथि सबै कच्ची छ। यहाँदेखि माथि फेरि अर्को वर्ष अर्को साल चाहिँ लिएर जाने होला होइन पक्कै पनि। माथि अब म यता डाँडातिर जान्छु, के हुन्छ पक्कै पनि त्यो डाँडामा गइसकेपछि म तपाईँहरूलाई सबै कुरो देखाउने छु है, त्यो जङ्गलतिर गइसकेपछि। ल फाइनली गाइज म चाहिँ जङ्गलभित्र प्रवेश गरिसकेको छु है। धेरै ठुलो जङ्गल छैन, अलिअलि सल्लाहघारी छ र बाटो चाहिँ कठिन छ है। यस्तो बाटो हुँदै माथितिर जाने हो म। माथितिर गइसकेपछि अझ के के हुन्छ सबै देखाउँछु। जस रमाइलो भइरहेछ, माइन्ड चाहिँ फ्रेस हुन्छ क्या मलाई यसो जङ्गल घुम्यो भने यार। हो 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 घुम्दैछु जङ्गल। आर्मीले टाउको फुटाएर क्याउ गोली हान्दा हान्दा बराड भयो त यार आर्मीले। त्यहाँ मान्छे जङ्गल घुम्न आउने चोर भनेर ड्याइँ पार्दै भने त्यसो नहोला है। आर्मी यहाँ छैन होला, अलि माथि डाँडातिर होला जस्तो लाग्छ मलाई। यहाँ पुरै सल्लाहै सल्लाहै हो यार, यस्तो छ। यो छ साथीहरू, जङ्गल घुम्न मन लाग्नु भएको बेला कन्ट्याक्ट गर्नुहोला। जङ्गल घुम्नुपर्छ, आनन्द हुन्छ जङ्गल घुम्दा होइन, कति मजा आउँछ भन्ने कुरा नि जङ्गल घुमिबसेपछि मात्रै थाहा हुन्छ है। समय मिलाएर घुम्नुपर्छ, यस्तै हो जिन्दगानी होइन। यो चाहिँ पुरै सल्लाहघारी है। यो सल्लाहहरू हेर्नु त कति अग्लो छ, माथिसम्म छ क्या सल्लाह। सल्लाहको टुप्पासम्म देखाएँ साथीहरूमा, पुरा आकाश छोइदिएछ नि सल्लाहले। आमामामा ल यो चाहिँ पारी, अब म ऊ पारी डाँडातिर जान्छु। खै त्यहाँ बा आर्मी छ होइन, आर्मी भए पनि अब केही गर्नु त होइन। म अर्को ठाउँ जाने भनेर हिँडेको खास छैन। ल यो चाहिँ हो जङ्गलको यात्रा। च्याउ भेट्यो भने च्याउ पनि दिने हो कि आज है। छ यार।
झरै लाग्ने गर्छ त यार। ल यहाँ चाहिँ भुइँकतरको बोट रहेछ होइन। यहाँनिर चाहिँ जङ्गलमा आएको छु फाइनली गाइज। यहाँ केही गाँगार गर्यो, मलाई डर लाग्यो यार, अचम्म लाग्यो भने पानी हो कि के हो के हो यार। त्यो फेरि त्यतातिर जानु पऱ्यो। तल फुच्चीहरू थियो यार। कतर नफल्दो रहेछ यहाँ, कतरको बोट हो कि यो? पानी रहेछ क्या। ल फाइनली गाइज म यो जङ्गलमा घुटुङटुङ डुल्दैछु होइन। घनाघोर जङ्गलमा आएको छु। यो जङ्गल कस्तो छ गाइज, ल है कमेन्ट गर्नु पर्यो। एक्लै डुलिरहेको छु, बाघले गुटिम्मै खाइदिने हो। घुमिरहेको छु गाइज है, के हुन्छ, बाटै बाटो हिँडिरहेको छु घुटुङटुङ पार्दै। चिसो रहेछ आजकल, चिसो मौसममा है। पानीको ऱ्यापऱ्याप्ती, पानी पर्ला जस्तो भइसकेको छ आकाशमा। पानी पऱ्यो भने त बबाल हुन्छ यार। च्याउ भेट्यो यार, च्याउ च्याउ है च्याउ गाइज, च्याउ भेट्यो। के च्याउ हो यो होइन? ए खाने च्याउ हो कि मर्ने च्याउ हो यो? ल फाइनली गाइज च्याउ यति भेटेको छु मैले होइन। यो खाने च्याउ हो कि के च्याउ हो थाहा भएन मलाई होइन, सेतो छ। ल यो च्याउ के हो, च्याउको नाम के हो भनिदिनु ल गाइजी। ल च्याउ भेट्यो फाइनल्ली। ल वाउ क्या दामी छ च्याउ। च्याउ भेट्यो। यहाँ हेर्नु त, जङ्गलको यात्रा छ मेरो। मङमङती बसा त यार च्याउ त। जङ्गलमा के घुमिरह होला यो, के गरिरह होला, के भिडियो बनाइरह होला भनेर मान्छेहरूले है। तर के गर्ने होइन। मलाई जङ्गल मनपर्छ साथीहरू। फेरि जङ्गल भनेपछि जङ्गलमा हुर्केको मान्छे, जङ्गलमा जन्मेको मान्छे, जङ्गलमा हिँड्न मन लाग्छ होइन। कस्तो दामी घाँस रहेछ यहाँ हेर्नु त। ओहो ए दामी घाँस रहेछ फाइनल्ली हेर्नु त। वाउ घाँस रहेछ। हो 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 हो। सबैजना मिलेर हेरिदिनु होला, सेयर गरिदिनु होला है। च्याउ खोज्ने भनेर आएको र बाटो बाटो हिँडेर च्याउ भेटिन्छ यार। हे त्यस्तो जङ्गलमा आइयो। ल है साथीहरू, यस्तोमा आएको छु म त, यस्तो ल जङ्गल। अब जे पर्ला पर्लामा च्याउ च्याउ नखाने च्याउहरू चाहिँ हुँदो रहेछ होइन, खाने च्याउहरू चाहिँ भेटिँदैन रहेछ कि। आमा जङ्गल त यार।
हैट, जङ्गल हो साथीहरू, जङ्गलभित्र पस्यो डन्डा ढुन्डा। हैट। ल पानी है, पानी पानी, अर्ग्यानिक पानी। सब फोहोरै फोहोर रहेछ, खानै मन लागेन। फोहोर भन्दा नि सबै छेक्रा छेक्रा आयो क्या, त्यही भएर खानु मन लागेन मलाई। हो जङ्गल जङ्गल। ल ल है साथीहरू, आउनु होला जङ्गल घुम्नको लागि। जिरिङ जिरिङ भयो त यार मेरो त। हैट। ल फाइनली गाइज, म डाँडामा आइपुगेको छु। अन्त कता जाने कता जाने हो, अन्धधुन्ध भइयो यार। ऊ जङ्गल कता हो कता हो थाहै छैन है। च्याउ खोज्न आउने मान्छे यस्तै त हो होइन। ल हाम्रो के भन्छ नि, झ्याउकिरी गराइरहेको छ, झ्याउकिरी सास परे जस्तो याङ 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 गरिरहेको। यस्तै छ हाम्रो जिन्दगी। च्याउ भेट्यो त हुन्छ नि। आम्मामामा, बल्ल पायो त खतरा जङ्गलमा यार। ल गाइज, खतरा ठुलो खोलामा आइपुगेँ म। ल बब्बाल जङ्गल छ है। ल घनाघोर जङ्गलभित्र आइपुगेको छु म। ल यो खोला बगिरहेको छ है। अब यो खोलाको पानी टन्न खाइन्छ, अब त्यो गइन्छ। यहाँ तलबाट मुहान छ, यसरी यो खोला हुँदै यो खोला हो है। झरनाको चिसो पानी। के हो आँखा त यार झिलमिल झिलमिल भयो त मेरो त, के भयो? अँध्यारो भयो क्या? ल फाइनली गाइस, म यो खोलामा आइपुगेको छु। यी जङ्गलको खोलामा कस्तो छ हो? ल है। ल दामी छ है, दामी छ ल यो जङ्गल खोला होइन। पानी खाउँछु भनेको म होइन, पानी पानी साथीहरू पानी। ओखती हुन्छ ओखती, बजारको कुहिएको पानी खाएको यार यहाँ। ल फाइनली गाइस, यहाँ पनि अब फेरि यात्रा गर्नु पऱ्यो। आँखै झिलमिली गऱ्यो, के भयो मेरो यार? साह्रै मजा आउने के जङ्गल घुम्दाखेरि होइन, कस्तो मजा आउँछ। आमामा के हो यहाँ त गुटुङ गुटुङ बाख्रा हिँड्यो कि मृग हिँड्यो हो, गुटुङ गुटुङ हिँड्यो त। बाख्रा त आउँदैन होला यहाँ। कस्तो अँध्यारो छ यहीँ, यहाँ झ्याउकिरी कराइरहेको छ क्या, साँझ परेको झ्याउकिरी हुन्छ नि त, हो त्यो झ्याउकिरी कराइरहेको कि। भनेपछि कस्तो ठाउँ होला ल गाइज हेर्नु त, झ्याउकिरी कराउँछ भनेपछि यति बेला 12 बजिसकेको छ, ए 2 बज्न लागिसकेको छ, यति बेला झ्याउकिरी कराउँछ ल। ल फाइनल गाइज, यही हो जङ्गल होइन, यस्तै हुन्छ नेपालको जङ्गल। ल यता जाने हो म, यता यसरी जान्छु।
छिर्यो छिर्यो के त छिर्यो, आज जङ्गलतिर छिर्यो। फाइनली गाइज यो खरै खर भएको ठाउँमा आइयो है, डाँडामा आइसकेको छु म गहिराबाट निस्केर। यो गहिरामा त कस्तो अँध्यारो थियो यार, आँखै झिलमिली भयो भने म त अचम्म लाग्यो भने यार है। साथीहरू यहाँ आयो भने त पिसाब फेर्छ पिसाब। अँध्यारो अँध्यारो छ यार, म त अचम्म लाग्यो। ल च्याउ त अहिले पनि भेटेँ मैले होइन फाइनल्ली। तर यो च्याउ यो खाने च्याउ चाहिँ होइन है साथीहरू, ल यो च्याउ चाहिँ होइन होइन, च्याउ चाहिँ हो कि तर यो खाना लायक च्याउ होइन कि। यो हेर्नु त कस्तो राम्रो छ यार यो, तर खाने च्याउ होइन कि, खायो भने त फेरि पुक्लुकै मर्छ त साथीहरू यार। अर्को ठाउँ पनि भेटेँ मैले। ल च्याउ है साथीहरू, च्याउ खाने च्याउ। ओइ कस्तो भिरालो छ नि त हेर, पल्तिर गयो भने त गुटुङ टुङ झरिन्छ तलमा। हेट म एउटा निस्किन जाने हो, यस्तो बाटो छ यार। आयो ल फाइनल्ली म यस्तो बाटो उक्लेर आएँ यार। जङ्गलको यात्रा गाह्रै हुन्छ नि साथीहरू, के गर्नु भन्ने मात्रै हो। आमा रात पर्यो, झ्याउकिरी करायो। अर्को एक स्टेप छ है हामीसँग जाने, अर्को म जाने नै अर्को स्टेप डाँडा छ, यो डाँडामा आइपुगेँ। ल यो डाँडामा चाहिँ हिजो झ्याउकिरी कराउने, अर्को झन् खतरा डाँडा छ यहाँ, गहिरा छ, यो गहिरामा पुग्ने हो। गहिरामा पुगिसके पछाडि के के हुन्छ है। यता त मृग होला यार। बाटो तल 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 झर्छ त यार। सल्लाहको फल यसलाई के भन्छ ल साथीहरू, ल कमेन्ट गर्नुहोस् है सबैजनाले, यसलाई के भन्छ। मजा आएछ, मजा आएछ जङ्गलमा। कस्तो आवारा मान्छे रहेछ यार जङ्गलमा, भिडियो बनाएर मात्रै युट्युबमा हाल्छ भन्छ केटाहरूलाई नि। यो भनेको अर्ग्यानिक हो कि, अर्ग्यानिक हो, जसले हेर्दैन पछुताउँछ कि। जङ्गलमा घुम्नुको मजा नै बेग्लै हुन्छ। म त प्रत्यक्ष घुमेर ह्याप्पी छँदैछु साथीहरू होइन। तपाईँहरू पनि मेरो भिडियोलाई हेरेर जङ्गल घुम्ने प्रयास गर्नुहोला। जङ्गलमा यस्तै यस्तै हुन्छन् सबै, यस्तै यस्तै जङ्गल घुम्न हजुरहरू पनि। ए अनि दुनियाँको छोरी पहिला गए, दुनियाँको स्वास्नी पहिला गए भन्दा सुन्दा सुन्दा युट्युबमा फ्रस्ट्रेसन हो भइसकेको छ होला होइन। यस्तै यस्तै हरियाली वन जङ्गलहरू हेरेर खुसियाली हुनुहोस् है साथीहरू है। ह्याप्पी हुनुपर्छ, मुड फ्रेस गर्नुपर्छ है। कालेजमा गयो यार, कालेज रहेछ भाग्योमा यस्तो चिसोमा नि है। त्यो पारी जान्थ्यो दाजु जाउन स्वर्गमा, सँगै जिउने सँगै मर्ने छ हाम्रो कसम। ओइ खै आडे च्याउै पाइएन। ल फाइनली यसरी घुम्दा पनि च्याउ पाउँदैन यार, थाकिसकेँ म है। भरि कुहिरोले ढाकेको यस्तो ठाउँ, छोडौँ बरु अन्त कतै जाउँ। मान्छे हिँडेर मार्दै मार्दै हिँडिरहेको छ, मान्छे हिँडेको कि के हिँड्यो। कालो हजारको जङ्गल आयो यार। टुङ टुङ मान्छे रकमले जस्तो त। आमा, जुका गाइज यार, हेर्नुहोस् त, थाहै नपाएको म त यार। आमा, जुका लाग्दो रहेछ। ओ त्यो उबे। जुका साथीहरू, जुका लाग्दो रहेछ। आमा, कस्तो समातेको त, च्याप च्याप समातेर। हेट। भेट्दैन भेट्दैन, त्यहाँ भेट्दैन। ल, फाइनल्ली अब जङ्गलको यात्रा सकिसकेँ म होइन। अब म जङ्गलबाट उता पारी जान्छु। यहाँनिर यसरी घुम्दा घुम्दा यहाँ आइपुगेको छु। यो अब खाली आइसक्यो। अब म त्यो पारी जान्छु। पारीतिर मान्छे दुई तिनजना मान्छे छ। ल, यसरी घुम्दै घुम्दै गएर म उतापट्टि जान्छु है। के हुन्छ, यहाँनिर आइपुग्यो है त यसरी। ल गाइज, जङ्गलको यात्रा पार गरिसकेँ मैले होइन। म यहाँ आउँदैछु। धेरै माथि गएको छैन म। यहाँ भिरै भिर भएको ठाउँमा आएको छु, यस्तो ठाउँमा आएको छु है म। ल, वाउ छ यो ठाउँमा यसरी आइयो। ल गाइज, हेर्नु त, जुका त आमामा बबाल रहेछ यार। टोके जस्तो गाइज, हेर्नु त, आमामा जुका जुका लाग्यो। ऊ अब्बोइ, एउटा, तिनवटा, हेर्नु त, मसिनो मसिनो छ यार, तिनवटा। आमा, खाएछ कि खाएछ। आमा, चारवटा, ए पाँचवटा। आमामा, ए ल ल, खा, ज्यान बना सल्लाह ज्यान बना है। ल, फाइनल चाहिँ जुत्तैभरि होला यार। यो जुत्तामा पनि छ क्या अर्को। खतम पार हुन्छ यार। अर्को पनि खोल्नु पऱ्यो। यो पुरा रगत बन्दैछ नि त। ल, यसमा चाहिँ लागेन है गाइज है, यसमा चाहिँ लागेन। अब फाइनली गाइज, म जुका फालिसकेँ। फाइनली गाइज, यति बेला जङ्गलको यात्रा मैले समाप्त गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो म जङ्गलमा घुमेको, म जङ्गलमा जङ्गल देखाएको तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लागे पनि तपाईँहरूलाई म एकदमै दुःख कष्टसहित भए पनि तपाईँहरूलाई म यो जङ्गलको भ्लग हजुरलाई देखाउन सफल भएँ र म त प्रत्यक्ष जङ्गलमा घुमेछु। हजुरहरू पनि मेरो भिडियो मार्फत घुम्नुहुनेछ, मनोरञ्जन लिनुहुनेछ भन्न गइरहेको छु, भन्न चाहन्छु। र कति तपाईँहरूले मान्छेको होइन, कति फाइट खेलेको, कति दुनियाँ कहाँ यहाँ त्यो है फल्ना के भयो अरे, भाडी भाडी के फ्रस्ट्रेसन भएको भएर कारणले गर्दाखेरि अब तपाईँहरूले पक्कै पनि यो मेरो जङ्गलको हरियाली होइन, वातावरण सुनसान आनन्द, चराचुरुङ्गीको आवाज होइन, सुनसान मनोरञ्जन वा यो दृश्यहरू हेरेर पक्कै पनि आनन्द लिनुहुनेछ भन्न चाहन्छु। र यति भन्दै आजलाई यो जङ्गलको भ्लगलाई म अन्त्य गर्न चाहन्छु र फेरि पनि अर्को भ्लगमा आउने बाचा गर्दै हजुरहरू समक्षबाट म छुट्न चाहन्छु। Okay, next vlog, bye bye.